के भगवानलाई देख्न सकिन्छ? यसको उत्तर हो, सकिन्छ। जुन रूपमा हामीले भगवानलाई फोटो र टिभीमा देखेका छौँ, त्यस्तै रूपमा साँच्चीकै भगवानलाई देख्न सकिन्छ? यसको उत्तर पनि हो, सकिन्छ। संसारमा धेरै मान्छेहरू भगवान नमान्ने हुन्छन्। थोरै मानिसहरूले मात्र भगवानलाई मान्छन्। भगवान मान्ने मानिसहरूभन्दा पनि कम मानिसले भगवानको भक्ति गर्छन्। भक्ति गर्नेहरूमा पनि थोरैले भगवानको सम्पूर्ण ज्ञान प्राप्त गर्छन् र तीमध्ये पनि थोरैले भगवानको साक्षात् दर्शन पाउँछन्। आजको भिडियोमा हामीले भगवानलाई देख्न सक्छौँ कि सक्दैनौँ र देख्न सक्यौँ भने कसरी देख्न सक्छौँ र त्यस बेलामा हामीलाई कस्तो अनुभव हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, लाखौँ मान्छेहरूमा केवल हजारौँले मात्र मेरो भक्ति गर्छन्। हजारौँ मध्ये पनि कुनै एकले मात्र मेरो दिव्य शक्तिलाई बुझ्न सक्छ र त्यही एकले ज्ञानद्वारा मलाई प्राप्त गर्न सक्छ। सबैभन्दा पहिला त भगवानको बारेमा हामीले जान्नुपर्छ। यो सानो भिडियोमा भगवान को हो भनेर चर्चा गर्न सकिँदैन, तर हामीले यो जान्नुपर्छ कि भगवानको एउटा रूप ज्ञानको रूप हो। भगवान भनेकै ज्ञान हो र ज्ञानको स्रोत हो। भगवान छैनन् भन्ने मान्छेले केवल भगवानलाई तिरस्कार गरेको हुँदैन, उसले ज्ञानलाई पनि तिरस्कार गरेको हुन्छ। हामी सबैलाई थाहै होला, ज्ञान नभएको मान्छे मूर्ख हुन्छ र त्यही मूर्खताको कारणले भगवान छैनन् भनेर आफूभन्दा ठुलो शक्तिलाई हेला गर्छ। तर भगवान मान्ने मान्छेले खालि भगवानको पूजा गरेर मात्र हुँदैन, भगवानमा विश्वास गरेर मात्र हुँदैन, भगवानबाट ज्ञान प्राप्त गर्नुपर्छ। भगवानबाट सिधै पाएको ज्ञानलाई दिव्य ज्ञान भनिन्छ। दिव्य ज्ञान पाएपछि भगवानको भक्ति गर्नुपर्छ र भगवानलाई साक्षात् रूपमा देख्ने चाहना गर्नुपर्छ। अनि मात्र भगवानले आफ्नो भक्तलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिनुहुन्छ। भगवानबाट दिव्य ज्ञान पाएपछि भगवानलाई बुझ्न त सकिन्छ नै, तर दिव्य ज्ञानको प्रयोगले आफूलाई अनि संसारलाई नै बदल्न सकिन्छ। अब तपाईलाई लाग्ला, यस्तो दिव्य ज्ञान कहाँ पाइन्छ? हो, यस्तो दिव्य ज्ञान भगवानको पुस्तकहरू पढेर र भगवानको कथाहरू सुनेर पाउन सकिन्छ। भगवानको पुस्तकहरूमध्ये सबैभन्दा राम्रो पुस्तक हो भागवत गीता। गीता हिन्दू धर्मको पवित्र पुस्तक हो अथवा यसलाई होली बुक पनि भनिन्छ। गीता पढेपछि मात्र हामीले आफूलाई चिन्न सक्छौँ र भगवानलाई चिन्न सक्छौँ। पढेर पाउने कुरालाई नै ज्ञान भनिन्छ। गीताको ज्ञान स्वयं भगवानले अर्जुनलाई दिनुभएको थियो। भगवानबाट ज्ञान पाएपछि मात्र अर्जुन युद्धमा लड्न तयार भए र अन्तिममा अर्जुनले नै युद्ध जिते। गीताको दिव्य ज्ञान पाएर धेरै मानिसले जीवनमा प्रगति गरेका छन्। कोही भगवानको शुद्ध भक्त बनेका छन् भने कोही मान्छे scientist, engineer, business person, CEO, politicians र अरू थुप्रै विधाहरूमा टप लेभलको प्रोफेसनल्स बनेका छन्। तपाईलाई थाहा छ कि छैन, एप्पलका फाउन्डर स्टिभ जब्सले भगवान कृष्णकै भक्ति गरेका थिए। पछि स्टिभ जब्सको सफलता थाहा पाएर फेसबुकका फाउन्डर मार्क जुकरबर्ग पनि भक्तिमा लागे। उनी केही महिनाको लागि इन्डियाको बनारसमा पनि आएका थिए र त्यहीँ उनले हिन्दू धर्मको ज्ञान प्राप्त गरेका थिए। यसरी संसारका ठूला ठूला मानिसले भगवानबाट ज्ञान प्राप्त गरेका हुन्छन्, तर यसको बारेमा खुल्लेआम चर्चा गर्दैनन्। त्यसैले भगवानको ज्ञान सधैँ गोप्य नै रहन्छ। पहिलो कुरा त धेरै मान्छेले भगवानलाई मान्दैनन्, मान्नेले बुझ्दैनन्, बुझ्नेहरूले भक्ति गर्दैनन् र भक्ति गरेर भगवानको ज्ञान र दर्शन पाएका मानिसहरू सोसल मिडिया र समाचारहरूमा आएर बोल्दैनन्। त्यसैले यसको बारेमा कसैलाई थाहै हुँदैन। अब कुरा गरौँ भगवानलाई कसरी देख्न सकिन्छ भन्ने विषयमा। भगवानलाई हामीले हाम्रो आँखाले देख्न सक्दैनौँ, किनकि हाम्रो आँखाले अगाडि भएका भौतिक वस्तुहरूलाई मात्र देख्न सक्छ। भगवान कुनै सामान होइन जसलाई हामीले आँखाले देख्न सक्छौँ। भगवान ज्ञान हो। ज्ञान मानिसको चेतनामा हुन्छ। चेतना भनेको बुद्धि हो। भगवानले चेतनाको माध्यमबाट भक्तलाई दर्शन दिनुहुन्छ। यसको लागि मानिसले आफ्नो चेतनाको विकास गर्नुपर्छ। दिव्य ज्ञान पाएपछि चेतनाको विकास हुन्छ। चेतनाको विकास भएपछि मन पवित्र हुन्छ र बुद्धि बढ्छ। मन पवित्र र शान्त भएपछि मात्र भगवानले भक्तलाई दर्शन दिनुहुन्छ। जब भक्तले आफ्नै अगाडि भगवानलाई देख्छ तब उसको शरीर ऊर्जाले भरिएको हुन्छ।
त्यति बेलाको अनुभव यसरी भिडियोमा व्याख्या गरेर सकिँदैन। उसले कण कणमा भगवान भएको महसुस गर्छ। उसले बुझ्छ कि भगवानलाई उसले अहिले मात्र देखेको छ, तर भगवान त सधैँ उसकै अगाडि हुनुहुन्थ्यो र सधैँ उसको अगाडि नै हुनुहुनेछ। त्यति बेला ऊ रुन पनि सक्छ, किनकि जसलाई उसले फोटोमा देखेको थियो, जसलाई टिभीमा देखेको थियो, जसलाई विश्वास गरेको थियो, जसलाई पूजा गरेको थियो, जसको बारेमा पढेको थियो र जसको कथाहरू सुनेको थियो, ऊ आज आफ्नै अगाडि छ। त्यस्तै रूपमा छ जस्तो रूपमा उसले कल्पना गरेको थियो। त्यति बेला मान्छेको हालत के हुन्छ होला तपाई आफैले सोच्नुहोस्।